माथि आइयो, माथि यति माथिबाट तल हाम फाल्ने हो। ल अब सधैँ हेलिकप्टरबाट हाम फाल्ने हाम्रो अमेरिकन आर्मी हो, उहाँ चाहिँ हेलिकप्टरबाट हाम फाल्ने। आज आफ्नै गाउँमा लाग्यो, केही हुन्न, केही हुन्न बट्टा बन्जे।
अब आज हेरौँ के हुँदो रहेछ। अब चाहिँ डर लाग्यो, अब चाहिँ डर लाग्यो। नाइमा हाल्नु यार।
पाण्डेले ठोक्यो, जसको हिम्मत छ त्यसरी ठोक्ने त हो नि साथी हो, ठोक्यो। आज चाहिँ म यता पोखराको बन्जीमा बन्जी हान्दैछु होइन। अब त्यसको लागि सबभन्दा पहिला फर्म फिलअप गर्नु पर्दो रहेछ।
वसँगसँगै म पनि हान्दैछु।
आज डेट चाहिँ कति हो? कति हो डेट?
20 गते, 20 गते।
20 गते। मलाई चाहिँ ठुलो एक्साइटमेन्ट छ, किन भन्दा म एडभेन्चर एकदम मन पार्ने मान्छे हो होइन। मलाई बडो इन्ट्रेस्ट थियो। अस्ति द क्लिपमा गएको थिएँ, तर द क्लिपमा चाहिँ अलिकति प्राविधिक विभिन्न खालका प्राविधिक समस्या भएको कारणले गर्दा मैले हान्न पाएन। अहिले चाहिँ बन्जीमा हान्दैछु म। यहाँ नजिकै दोबिल्लामा ओसो आश्रममा मेडिटेसन गर्न आएको बेलामा नजिकै अब यो बन्जी देखिसके पछाडि हानिदिइहालौँ भनेर।
टी सर्ट
यसमा चाहिँ टर्म्स एन्ड कन्डिसन रहेछ होइन। यो खेल साहसी खेल भएको हुनाले यस्ता खेलको मर्म अनुसार खेल्दैछु भनेर यहाँ भनिएको छ। अनि अब सिग्नेचर गर्नुपर्छ हो यसमा, कहाँ यहाँ? Hello guys, welcome to my new vlog. आज चाहिँ म बन्जीमा छु पोखरामा होइन। आज एकदम एडभेन्चर एक्सपिरियन्स गर्नको लागि बन्जी हान्दैछु। मैले यता टर्म्स एन्ड कन्डिसनमा सिग्नेचर गरिसके पछाडि म चाहिँ आज यो माला चाहिँ लगाउन पाइँदो रहेछ, केही छैन। अब गुरुको माला चाहिँ काट्न त मन थिएन, त्यही पनि अब उ गर्छु। तर यो ड्रेसमा चाहिँ मरुन ड्रेसमा, किन भन्दा म यहाँ मेडिटेसन गर्न आएको थिएँ दोबिल्लामा, ओसो मेडिटेसन सेन्टर उपवनमा, मेडिटेसन आश्रममा, अब कम्युनमा। अब यो चाहिँ के गर्नुपर्छ? अब मैले यो माला निकाल्नु, अरू केही निकाल्नु त पर्दैन।
यो तपाईँको सामानहरू माला निकाल्नु पऱ्यो, यो सुज लगाइदिनु पऱ्यो, सुजहरू लगाइदिनु पऱ्यो। यो
यहीँ छ सुज होइन लाउने। ल चप्पल लाएर आएको थिएँ, सुज पनि यहाँ ल्याउनु पर्छ।
खाली
ल माला चाहिँ यहाँ राखेँ है। ल जय ओसो, जय अरुण स्वामीजी। अरू के गर्ने हो?
चप्पल तपाईँको सुज चेन्ज गर्नु।
ल
कुन लाउनुहुन्छ?
अब जुन ठिक्क हुन्छ त्यही यहाँको जुत्ता लाउनु पर्दो रहेछ होइन।
44 ट्राई गर्नु।
ल ल यो चाहिँ मोजा बिनाको जुत्ता लाएर
झ्याम्मै यता नै हान्नु न, यता नै हान्नु।
यो के गरेको यो?
यो चाहिँ यहाँ खै के के हान्नु पर्दो रहेछ आफू जन्मेको मिति।
ल म यता पनि लगइन गर्दैछु है।
ल चाहिँ औँठी खोल्नु पर्दो रहेछ होइन।
यहाँ
ल अब जोख्ने जोखिने।
अब चाहिँ जोखिने बेला भएछ होइन। तौल अनुसारको डोरी बन्छ अरे।
तपाईँ त 90 किलो हुनुहुन्छ होला हौ।
म 77 होला, 77।
77। म चाहिँ कति रहेछु?
तपाईँ धेरै 40,
हजुर सिधा।
62, 72, 72,
कति हुनुहुन्छ रे?
67।
67।
ओहो मोटा रहेछु यार म त आजकल।
हजुरको चाहिँ 65, 2 केजी चाहिँ हाम्रो
दाइ
खसीमा हिसाब गर्ने ल।
ए मेरो 67 भनेपछि 65 मेरो 2 केजी त भिर नै पर्दो रहेछ यहाँ।
Cameraman follow me.
अनि हाम्रो माला चाहिँ निकालिदिने, अर्को माला चाहिँ झुनाइदिने के हो?
ल मन्त्र पढिदिनु क्या हो? ल
यो गुरुको माला निकालेर यस्तो माला झुन्डाउनु पर्दो रहेछ होइन।
ल ल,
कस्तो लागिरहेछ त बन्जी जम्प गर्दै हुनुहुन्छ?
अब पक्कै पनि रमाइलो नै होला नि त।
रमाइलो त हुने होला, के
अब
डर लागेन?
डर त एक इन्च पनि छैन, एक इन्च पनि डर छैन।
एक इन्च, ए इन्च पनि डर लाग्छ है। ओहो डर त इन्चबाट डर त इन्चीमा नापिने रहेछ।
दसमा इन्चमा नापिन्न इन्च।
ओ साथी के भन्न मन लाग्छ? डर त
ए मलाई चाहिँ छैन जति डर लाग्छ।
ए डर लाग्यो, डरायो डराएन भनेर चाहिँ,
के हेर्नुपर्छ अरे?
जम्पले थाहा हुन्छ क्या हजुर।
डरायो डराएन भन्ने कुरो चाहिँ अहिले गफलाहरू हुँदैन अरे क्या, अहिले गफलाहरू हुँदैन अरे।
ए अहिले गफलाहरू हुन्न अरे।
उहाँ गएपछि
स्याङ्जाली त हुन्, गफ त हानिहाल्छन् नि।
ए स्याङ्जाली हो।
ए तपाईँ पनि स्याङ्जाली हो? ए कि तपाईँले पनि बढी गफ दिनुभयो र बन्जी जम्प गरेपछि डर लाग्छ भनेर?
अब अडियन्सहरूले हजुरको गोप्रोको भिडियो हेरेर थाहा पाउनुहुन्छ होइन, रियाक्सन हेरेर।
यताबाट एउटा गोडा, यताबाट अर्को गोडा, यसरी रहेछ है साथीहरू। र फाइनली गाइज है, म चाहिँ रेडी हुँदैछु। मेरो फेसमा, मेरो आँखामा तपाईँले डर त देख्नु भएको छैन नि पक्कै होइन? डराएकै छैन म, किन भन्दा म एडभेन्चर मन पार्ने मान्छे हो कि होइन। एडभेन्चर गर्छु नि। कि डर देखिरहेको छ है साथी मेरो फेसमा?
छैन छैन छैन।
छैन है। डराउँदै डराउन त कहाँ डर देखिन्छ। यो उहाँले घोडा जस्तो टाइट बनाइदिनु भयो मलाई। यो गाउन चाहिँ यसरी पुच्छर जस्तो पुग्दो रहेछ।
निकालिदिनु, निकालिदिनु।
कस्तो लागिरहेछ हौ तपाईँलाई?
तपाईँले यो अगाडि तान्नुभयो,
सुन्नु न, यस्तो सुन्नु न, यस्तो लाउँदा त खुब डराउँछन् होला है मान्छे। म त डराएको छैन नि होइन।
डराएको छैन होला। तपाईँको माथि गएर, अब माथि गएर थाहा हुन्छ डर देखि।
यो लाउँदा त अरू डराउँछन्। सुन्नु न, अरू त डराउँछन् है, यो लाउँदा नि डराउँछन् होइन अरू। म त डराएको थिएँ नि।
तपाईँको सो हेर्दाखेरि त पुरै खतरा लगाम लगाइदिए जस्तो फिल भइरहेछ।
यस्तो आउनु त, यता आउनु, यस्तो गर्नु न, यस्तो
हजुर
अब म बन्जी हान्ने भने चाहिँ रविनजी डरेर हान्नु
ए यस्तरी अँ कि साथी पुच्छर जस्तै भयो कि यो त्यो पनि मिल्दैन। फेरि यतातिर आउँछ नि, यो बिचै आउनु दिनुहोस्, केही छैन यो पुच्छर जस्तो भयो, ठिक छ।
दाइ।
हजुर अब के गर्नुपर्छ?
मेरो
ल ल
उहाँसँग जानुहोस्, उहाँले फोटो खिचिदिनुहुन्छ।
ल फाइनल्ली हामी चाहिँ बन्जी गर्दैछौँ। यो बन्जी नेपालमा, यता साथी यता बन्जी नेपालमा बन्जी गर्दैछौँ है।
बन्जीले
गाउन ला कारणले गर्दा घोडा पुच्छर जस्तो भएको छ। ल हामी चाहिँ बन्जी गर्न जाँदैछौँ है। रेडी? तपाईँलाई डर लागिरहेछ?
मलाई त एक इन्च पनि डर लागेको छैन। अब हान्ने बेला
लागेन डर एक इन्च। अहिले त्यहाँ ड्रेस लाउँदा बित्तिकै डर लाग्यो अरे, हामीलाई त केही डर लागेको छैन, किन भन्दा हामी त नाच्दै उफ्रिँदै गइन्छ। ल
खोला देखो, खोला देखो, खोला देखो, खोला देखो।
खोला देखाऊँ। ल यो खोलामा पुगिँदैछ हामी बन्जी गरेर। ल फाइनल्ली गाइस होइन, एडभेन्चर गर्न रमाइलो गर्न मन पार्ने मान्छे हो म होइन।
म चाहिँ मन नपर्ने मान्छे होइन, म पनि मनपर्ने मान्छे हो।
तपाईँलाई थाहा छँदैछ होइन। आज चाहिँ टक्क हामी पोखराको बन्जीमा हाम्रो ओसोको आश्रममा ध्यान गर्दै थिएँ होइन। एडभेन्चर एक्सपिरियन्स गर्न मन लागेर म आइहालेँ। यहाँ नजिकैतिर हाम्रो दोबिल्लामा ओसो उपवन छ, कम्युन आश्रम, त्यहाँ आएर तपाईँहरू ध्यान पनि गर्न सक्नुहुन्छ र नेचरसँग इन्जोयमेन्ट गर्न सक्नुहुन्छ। अनि हामी त साहसी कार्यहरू पनि गर्छौँ।
हामीले देखाउन मलाई नि एकदम मजा लागिरहेछ।
कस्तो लागिरहेछ तपाईँलाई? ल भन्नुहोस्।
अनि त्यहाँ माथि जीवन
मजा लागिरहेछ? यहाँ आएपछि त डर लाग्यो होला साथीलाई डर।
स्वामी गर्न पाउनु
ल क्रू मेम्बरहरू यहाँ हुनुहुन्छ होइन, यहाँबाट हामी तल भुङ्गाल्ने हो।
होइन, उहाँ जाने अगाडि
तपाईँको त मुटु फुट्ला चाहिँ भएछ है।
ओसोमा ध्यान गऱ्यो भने के के हुन्छ?
आनन्दै आनन्द, बिन्दास, मोज मोज मस्ती, बिन्दास आनन्द।
पुरा हो, बिहा मन लाग्दैन।
बिहार मन लगाइहाल्छ नि, बिहार मन कसलाई लाउन्न?
झन् बढी
अन्त ओसोमा गएपछि त्यस्तो लाग्ने हो,
जीवन स्वामी हाम्फालाई हेरेपछि हाम्फालो त भनेको मलाई चाहिँ अगाडि राखिदिनु भएछ, म अगाडि परेछ।
ए तपाईँले अगाडि ठिक छ त, मैले फुटेज खिच्न पाउँछु के भएर?
हुन त तपाईँभन्दा अगाडि म एक दुई कुरामा भएको छु, यहाँ पनि छ अनुभवहरू।
के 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 भन्नु त
कहाँ सार्वजनिक गर्न मिल्छ त?
मिल्दैन है त्यस्तो कुराहरू।
मिल्दैन नि, तपाईँभन्दा अगाडि भएको छु नि त।
तपाईँ त अलिक फटा हुनुहुन्छ फेरि।
हट्याएर अर्ने हो नि त, गएर
हजुरलाई पनि लगायौँ है त।
ए ल हुन्छ हजुर।
यो खुट्टा छिराउनुहोस् ल, छिराउनुहोस्।
ए यो ल हजुर। तर तपाईँ दाइ, तर तपाईँलाई कौतूहलता रहेछ ओसो मेडिटेसनमा, आश्रममा गए झन् धेरै कुरा थाहा पाइन्छ, त्यहाँ आउनु है।
यस्तो मैले स्पेसल्ली भन्नुपर्दाखेरि म आफै पनि मोटिभेटर हुँ होइन।
अँ अँ
त्यसपछि गएर अब सेक्सोलोजिस्ट भन्छन्, आसन त धेरै थाहा छ मलाई।
ए
चौराले गर्दाखेरि मेरो नाम चाहिँ गुरुङ दिल।
तपाईँको नाम के हो? गुरुङ दिल। दिल ठुलो रहेछ हौ तपाईँको। उहाँको चाहिँ गुरु नाम गुरुङ दिल रहेछ, बडो रमाइलो हुनुहुन्छ। उहाँलाई ओसोको मेडिटेसनमा कौतूहलता छ होइन। हामीले जोक रमाइलो पनि गऱ्यौँ, त्यो रमाइलोको लागि मात्र थियो। र
म छिट्टै गुरु हुन सक्छु ओसोमा।
गुरुङ दिलको पनि दिल पनि ठुलो रहेछ र सबै कुरा ठुलो छ भन्ने हल्ला आएको छ तपाईँको, के हो?
एकदम स्ट्रङ।
हो ठिक हो? ए ल स्ट्रङ, मुटु कतिको स्ट्रङ छ? मुटु स्ट्रङ भएर चाहिँ यहाँ बन्जीमा हुनुहुन्छ होइन।
हार्ट एट्याक हुँदा नि बचेको मान्छे हो म।
हार्ट एट्याक हुँदा नि बच्नुभयो। ओहो मुटु त तपाईँको त थर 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 गरे अरे,
मुटु गरेको छैन,
के गरे?
अरू पनि केही पनि गरेको छैन।
ल आइयो है, माथि आइयो, माथि यति माथिबाट तल हाम फाल्ने हो।
म चाहिँ काठमाडौँबाट आएको।
ल ल अब सधैँ हेलिकप्टरबाट हाम फाल्ने हाम्रो अमेरिकन आर्मी हो उहाँ चाहिँ, हेलिकप्टरबाट हाम फाल्ने।
अब आज हेरौँ के हुँदो रहेछ।
आज पनि मुटु थर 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 भएको छ अझ आज हाम फाल्दा। गाउँली गाउँली गाउँमा जाँदै हो क्या हो?
हजुर हजुर, अब चाहिँ डर लाग्यो, अब चाहिँ डर लाग्यो।
आफ्नै गाउँमा लायो, केही हुन्न केही हुन्न बट्टा
नाइमा
Okay, here we go. 5, 4, 3, 2, 1, bungee.
बन्द। ए यो मिसिन तल तान्ने हो मान्छेलाई। ल ल फाइनल्ली हाम्रो साथीले चाहिँ बन्जी हानेर आइसके। अब पालो मेरो हो, मलाई अझै पनि डर त लागिरहेको छैन। ऊ यो छेउमा जाँदा लाग्छ कि हेरौँ है त, लाग्यो भने के हुन्छ, फालिदिन्छु हाम खोला झ्याम्मा हाम त पौडी खेले बानी हो। आँखामा त डर पो देखिएछ कि छैन छैन, हान्नुहुन्छ दाइ। ल राम्रो गर्नुभयो हो है।
हानेर आइयो स्वामीजी। यो चाहिँ मैले होइन तल गएर एउटा भिडियो पनि बनाएको छु। मलाई चाहिँ ओसोको नो माइन्ड थेरापी गरे जस्तो लाग्छ। जम्मै यहाँ हाम्फाले माइन्डमा केही पनि छैन, साह्रै मजा आयो।
ला होइन, तपाईँको त माइन्डमा कहिले पनि केही पनि हुन्न, दिमाग भए त किन यस्तो हुनुहुन्थ्यो तपाईँ?
हामीले त जे गरेर पनि त्यही हो, खाली बनाउने हो कि त्यसरी।
रमाइलो मान्छे हुनुहुन्थ्यो रहेछ।
ल अब जीवन स्वामी चाहिँ बन्जी हान्न लागिरहनु भएको छ, उहाँले ब्लग पनि बनाइरहनु भएको छ।
म चाहिँ बन्जी हान्न लागिरहेको छु होइन, यहाँ रोटी सोसी रेडिमेड हुँदैछ। आज बन्दी हानिदिने, एक्सपिरियन्स गरिदिने होइन, एडभेन्चर कस्तो हुँदो रहेछ। डर के आगे जित हे, डर के आगे।
एकछिन है त स्वामीजी, तल छ त खोला त।
खोलो तलै हुन्छ, बन्जी हान्नलाई माथि आएको म, बुझ्नुभयो?
अनि डर चाहिँ लागेन स्वामीजी?
के को लागि डर, यहाँबाट फुत्त हाम फाल्ने त हो नि। र thank you so much Bungee Jump Nepal for your providing free tickets है।
Providing a free tickets.
Thank you so much Bungee Nepal. योभन्दा अग्लो बन्जी जम्प
Swamiji free नभन्नुहोस्, फेरि उहाँहरूले यो फ्रीकै कथा त रहेछन् भनेर फेरि डोरी नलाई खसालिदिनु होला।
त्यो चाहिँ नगर्नु है, त्यो चाहिँ नगर्नु।
यो यता ट्याक्क यो खोला, यो तल खोलामा झ्यारम्मा हान्दै हुनुहुन्छ।
अनि तपाईँलाई मजा आयो बन्जी गर्दा?
मलाई बहुत मजा आयो,
मेरो कारणले तपाईँ पनि खेल्न जानु पाउनु है, धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी छु एकदम एकदम। यस्तो
तर पैसा त मैले तिर्नु पऱ्यो त यार।
मैले तपाईँलाई के दिएँ होइन?
ए
पशुपतिको बाबाजी र हाम्रो चाहिँ यो ओसोको
खिच्न न, खिच्न।
ल यता डोरी तल फालिँदैछ है, यहाँबाट ठ्याक्क डोरी तल।
पशुपतिको बाबाजी र
खुट्टामा रोसीहरू बाँधिँदैछ, म यस्तरी जम्मा फाल्दैछु, रमाइलो हुँदैछ है। अब यो बर्खाको मौसम छ, आनन्दको रमाइलो छ। हेर्दाखेरि हरियालीमा मेरो मन पनि गदगद भएको छ, हरियालीमा म फुङ्गाल्दैछु। तर खोलो चाहिँ अलिक डर लाग्ने भएको छ बढेर, तर केही छैन, मलाई डर लाग्दैन।
गोप्रो पनि रेडी भइसकेको छ, अन्तिम चरणको काम रहेछ यो गोप्रो चाहिँ। बानमुन कामी सकिसकेपछि
अब सुन्नुहोस् हजुर।
तल गइसकेपछि तलमाथि हुन्छ नि, तिनचोटि तलमाथि भइसकेपछि यो तान्नु पर्छ है।
ए अँ ल,
तान्नु कसरी अब त्यो
जब झड्का कम भयो अनि त्यस आफू चाहिँ तान्दिने,
ए ल, ए यो त तान्न त के ल।
खुल्छ, अनि सिधा हुन्छ है, गाह्रो छैन है।
अनि पहिले झुकेर तान्ने भने के हुन्छ?
हुँदैन हुनलाई चाहिँ यस अब तिनचोटिमा तान्नु राम्रो।
अलिकति जम्प राम्रो हुँदैन
अँ जम राम्रो। ए यो टुट्छ नि त होइन?
पहिल्यै गर्नुभयो भने रसीको बाउन्स चाहिँ स्पिड हुन्छ, त्यसले लाग्यो भने चाहिँ तपाईँको छालातिर काट्न सक्छ, त्यसमा लाग्यो भने काट्न सक्छ।
अँ ए ल ल
जीवन सर, हजुरले त्यो तानिसकेपछि हामी माथिबाट हजुरलाई ड्रप गर्छौँ।
ल भयो होइन? अँ हजुर
ठिक छ? त्यो रिङलाई केही गर्नु परेन, यो लकलाई हजुरले कहाँ एडजस्ट गर्नु थाहा छ?
अँ ल ट्याक्क लाएर यहाँ यसलाई झडक्क यहाँ हालिदिने ल, यहाँ चाप्ने, यसलाई भित्र अनि झडक्क हालिदिने एकदम झडक्क।
त्यो कसरी हाल्ने रे हाल्नु त अनि थिच्ने, एकदम टाइम लिग्नु, आनन्दले गर्नु।
Thank you so much Bungee Nepal for providing free ticket to me. आज चाहिँ एडभेन्चर एक्सपिरियन्स गर्दैछु, मलाई बडो मजा आइरहेछ, बडो आनन्द आइरहेछ। नयाँ नयाँ कुराहरू एक्सपिरियन्स गर्न मलाई मजा लाग्छ। त्यही पनि यो नेचरसँग रम्ने मान्छे, मेडिटेसन गर्ने मान्छे, ध्यान गर्न मनपर्ने मान्छे। ठोक्यो, बडो मजा आउँदो रहेछ यार। हिम्मत छ र त ठोकिन्छ केटा। ल है ल, यो घेरेको तान्ने भन्थेन। पाण्डेले ठोक्यो, जसको हिम्मत छ त्यसरी ठोक्ने त हो नि साथी हो, ठोक्यो। सुरुमा त डर लाग्दैन, तर अलिअलि मुङ्गाल्ने त अलिअलि लाग्दो रहेछ त्यसको आवाज। हाँसो लाग्छ यार अघिको देख्दाखेरि। My goodness. तर बडो मजा आउँदो रहेछ यार, लाइफमा एक्सपिरियन्स गर्नुपर्छ नि त हरेक कुराको। आहा, यो हाम्रो नेपाल, यो नेचर, ओ my God, यो नेचरमा पर्यटक यस्तै गरेर नेपालमा भित्राए होइन, यस्तै यस्ता एडभेन्चरहरू देखाएर पर्यटक भित्राए कति मजा आउँथ्यो होला क्या। ओ वा, क्या मजाको फिल भयो। Thank you so much Bungee Nepal. Pandey ठोक्यो है, फाइनली आयो Pandey.
Pandey back to the stage, how you feel?
Pandey back to the आफ्नै ठाउँमा। A very romantic. Crew मेम्बरहरू एकदम रोमान्टिक हुनुहुन्छ, जस्तो मान्छे आयो त्यस्तै तरिकाले डिल गर्नुहुँदो रहेछ। Once again thank you so much Bungee Nepal. अनि यहाँ दाई चाहिँ उहाँ चाहिँ बडो रमाइलो हुनुहुँदो रहेछ, उहाँलाई ओसोको ध्यानप्रति कौतूहलता पनि छ।
एकदम।
के अरे ओसोलाई सेक्सी गुरु भनेर सुन्नुभएको रहेछ जस्तो लाग्यो उहाँले, त्यस्तै खालको कुरा गर्नुभएको थियो। तर no matter, sex to super consciousness book लेख्नुभएको ओसोलाई सुपर कन्सियसनेसको विषयमा कसैलाई मतलब छैन, मात्र त्यसभित्र भएको डिप प्रेम, त्यस पछाडि यथार्थ ज्ञान कसैलाई मतलब छैन। जस्ट बुकमा लेखिएको टपिक टाइटल एउटा सेक्स भएको कारणले गर्दा सेक्स गुरु भन्ने छ, नो म्याटर। तर जसलाई जति कौतूहलता भयो उति उहाँ खोज्दै जान्छ र एक्सपिरियन्स गर्छ नि, त्यो चाहिँ गुड कुरा। यो चाहिँ के हो, यो सर्टिफिकेट अफ करेज रे। ए मेरो साहसको सर्टिफिकेट आयो, मजा आयो। तर
तिमी बढी आत्तियो भएर नि त।
म एक्साइटेड हुनु पऱ्यो नि त यस्तो एडभेन्चर एक्सपिरियन्स गर्नलाई।